साथी चाहिँ मिर्गेमा गइरहेछौँ हामी। आज हामी चाहिँ अहिले यो जन्तीको क्रममा
माथि हिँड्दै जानु।
छौँ। अब जन्तीको क्रममा कुरा गर्न लागि अब हामी चाहिँ मिर्गे प्रवेश गर्दैछौँ। यो तिम्रो चाहिँ अब बुस्तीबाट केही किलोमिटर मात्रै भित्र छिरे पछाडि अहिले हामी यो जग्गा बसिरहेको जग्गा गैरीमुदी हो। गैरीमुदी कटिसके पछाडि चाहिँ अब हामी उता जाने भनेको चाहिँ मिर्गे। मिर्गेमा अब पुतली काठ चोकबाट अलिकति भित्र गइसके पछाडि हाम्रो राजु दाईको ससुराली घरमा पुगिन्छ। त्यही अनुसारले अहिले हाम्रो यो सम्पूर्ण अब हाम्रो जन्तीको टोलीहरू हिँडिरहेको छन्। त्यही
ए हामी वास्तवमा कहाँ आइपुग्यौँ?
हामी चाहिँ अहिले बैतेश्वर गाउँपालिका मिर्गेको पनि हामी लहरे माने भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी जन्ती भएको घरसम्म हामी जाने घर चाहिँ जन्ती टोली जाने घर चाहिँ यहाँबाट केही माथिसम्म हो। र अब हामी थोरै यहाँ माथिको केही समयको यात्रा पछाडि चाहिँ हामी पुग्न सकिन्छ भन्ने अब हाम्रो धारणा रहेको छ।
ए अगाडि धेरै गइसके।
亚索尼扎索利扎尼张尼巴哦，吉拉当巴张吉尼拉南吉尼吹索罗多罗来丘尼达嘎巴。
हामी
अब काम छैन।
यहाँ आएको छ नि सामान।
हाम्रो गुरु त यहीँ रहेछ।
बजाउँ लामो हेरौँ।
उता दाजुलाई पनि समेटौँ ल।
के छैन, मैले पनि चिजेँ क्या।
ओइ क्यामेराम्यान यहाँ ठिक गर्ने, यहाँ ठुलो बाबु हो, म ठुलो बाबु फेरि। गाडी यता जाने कुरै होइन नि, यता पो जानुपर्छ।
गाडी यता अगाडि ल्याउनु, गाडी अगाडि ल्याउनु पर्छ हो।
यता ल्याउनु गाडी कहाँ फर्केर बस्छ? गाडी ल्याउनु। यता गाडी पर गाडी ल्याउनु। छ त मेमे।
गाडी ल्याउनु होइन, घुम्दिनु, घुम्दी त मलाई।
होइन, गाडी अगाडि आएर गाडी अगाडि आएर घुम्ने।
गाडी घुमाउनु पर्यो नि, गाडीमा यहाँ बस्नु पर्ने
गाडी गाडी ती घुम्दियो खामना हाम्रो
होइन, गाडीमा हामी जन्तीहरू
बेल बेल पैसा लिएर
बेहुला बेहुली घुम्नु पर्छ क्या गाडीमा।
गाडी अगाडि आएर।
मोबाइल खै।
ल हामी जन्ती जाँदैछौँ यता गैरीमुदी मिर्गे होइन त दाइ? ल है यता यता पछाडि हाम्रो है जन्तीको हजुर भन्नु। हामी तत्काल चाहिँ चरीकोटबाट तल झरिरहेछौँ यता तामाकोसी जाने साइड, किनभने अहिले हामी सबैजना चाहिँ यता पछाडि हुनुहुन्छ, यता स्कर्पियो, यता अगाडि दुईवटा बाइक अनि पछाडि बस पनि थियो। अहिले छुटेको अवस्था छ, अलिक पछि नै रहेको अवस्था छ, त्यो हामी देख्न सक्छौँ होइन। अब तामाकोसी झरेर त्यसपछि माथि गैरीमुदी भन्ने दोलखाको एउटा तामाङको बाहुल्यता भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ जन्तीको लागि चाहिँ यहाँ चरीकोट चोथाङबाट। यसपछिको भिडियोमा तपाईँ अरू पनि दृश्य देख्न सक्नुहुन्छ। तल कमुन चौर आउँछ अब। यताबाट हेट्ट खै त हिमाल देखाउँ भनेको भएन त। यताबाट हेट्ट हिमालको दृश्य अलि टाढो देखेन क्या। ठ्याक्कै यो चाहिँ दोलखाको भ्यू टावर हो है। यसलाई चाहिँ पहिला पिपलकोट पनि भनिन्थ्यो, पहिला होइन अहिले पनि भन्छ। यसलाई चाहिँ अहिले चाहिँ यसमा चाहिँ पछि नयाँ निर्माण भएको छ भ्यू टावर। त्यसपछि हामी ठ्याक्कै यहाँ तल अलि तल पुगेपछि हामी किराँत छाप पुग्छौँ। त्यसपछि हाम्रो बिरुवा हुँदै तल्लो मुनि ठ्याक्कै तामाकोसी। पहिला यहाँ पुरै थियो नि दाइ, पुरै फलफुल। त्यो टोली, हाम्रो टोली है, यता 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 अगाडि पनि हुनुहुन्छ, पछाडि यसरी भएको थियो, खै पछाडि छुट्टिनु भएछ है। ठ्याक्कै यो चाहिँ हाम्रो चाहिँ तामाकोसी बजार हो यो। ठ्याक्कै यहाँ तल्लो मुनि तामाकोसी पुल रहेको छ। ल हाम्रो यस यतिकैमा खै त बेहुला बेहुली आउन छुट्यो है।
हो हाम्रै गाडी हुन्थ्यो।
हो यता माथिबाट चाहिँ त्यो बेहुला बेहुली आइपुग्नु भयो। अब हाम्रो खै त दाइ ल लागौँ यात्रा। अगाडिको मित्रहरू अहिले ढिला गर्नुभयो। ल यो हो तामाकोसी बजार। पहिला ठुलो थियो, अहिले सानो भएको छ, किनभने अब यस पुरै यहाँको अर्ग्यानिक। यो चाहिँ ल तामाकोसीको पुल रहेको छ है। तामाकोसी पुल कस्तो हरियो हरियो, पुरै दुर्गन्ध नभएको सफा होइन त।
हो
त्यसपछि हामी यता अलिकति उता गएपछि दुईतिरको बाटो आउँछ हाम्रो। अब गन्तव्य एक साइड भनेको उता कालिदा, यता गोपीखोला साइड। त्यसपछि गोपीखोला साइडबाट माथि गयो भने हाम्रो बैतेश्वर गाउँपालिका आउँछ। त्यो पनि मुदी गैरी मुदी नै बोलिन्छ है। यताबाट यता पनि यता अब जिरी मन्थली पनि यताबाट जान्छ, कालिदाबाट सिधै उता गयो भने, सिधै यता उता गयो भने चाहिँ मन्थली साइड हजुर।
यता कहाँ? यता मान्छेहरू उता
यताबाट चाहिँ मैना पोखरी, नाम्दु, जिरी चाहिँ यो बाटोबाट गइन्छ। हामी चाहिँ अब हामीलाई बिचबाट हामी यो नाम्दुभन्दा तल्लो मुनिबाट हामी छिर्छौँ होला लगभग, मलाई त्यस्तै लाग्छ मिर्गे पुग्नको लागि, बेहुलीको घर पुग्नको लागि। साथीहरू ल यता हामी स्पन्दन बमजन सरसँग म छु है, अनि अगाडि यता लेखराज दाई र सुजन पाण्डे दाई हुनुहुन्छ। त्यसै गरी एकजना यहाँ साथी सर दाईहरू हुनुहुन्छ, अनि अगाडि चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ है। त्यसै गरी अब पछाडि रहेको छ जन्ती टोलीहरू, अरू बसहरू, स्कर्पियोहरू है। बाटो हजुर हजुर खै त भएन त, हामी भेटिएन त। ल है साथीहरू हेर्न सक्नुहुन्छ पछाडि 3टा बाइक रहेको छ। त्यसपछिको हाम्रो यो ताती चाहिँ मिर्गेमा गइरहेछौँ हामी। ल बाटोमा हामी अपडेट दिने, हामी बुस्तीमा रहेको छौँ साथीहरू है। यहाँ लेखराज दाई हुनुहुन्छ। यसै गरी अब हामी यहाँ यो मेन रोडलाई चाहिँ छिचोल्दै यता भित्रको बाटोबाट मिर्गे जान्छौँ हामी। मिर्गे त बैतेश्वर गाउँपालिका। ल यो चाहिँ मेरो गाउँपालिका हो है। ल गाउँपालिका हजुर
होइन भाइ? हजुर अब यस्तो बाटो कहिले हान्छ? आइन ल अलिअलि बोल, म तिमी बोल।
भनेपछि त्यो छोटो बाटो चाहिँ छैन, सर्टकट चाहिँ।
सर्टकट चाहिँ त्यहाँनिर छैन त, त्यो बन्दैछ।
बन्द छ।
चिलाउने खर्को पुगेर हामी ठ्याक्कै त्यो ललित सिस्टम होइन।
हामीले गर्दैन, यो वर्ष वर्षमा गर्छौँ, त्यो त ऊ भइहाल्यो, हामीले पर्दैन। हिमा भाइ के छ त अनि?
एकदम ठिक छु दाइले।
आज हामी चाहिँ अहिले यो जन्तीको क्रममा
कस्तो माथि हिँड्दै जानु।
छौँ। अब जन्तीको क्रममा कुरा गर्न लागि अब हामी चाहिँ मिर्गे प्रवेश गर्दैछौँ। यो तिम्रो चाहिँ अब बुस्तीबाट केही किलोमिटर मात्रै भित्र छिरे पछाडि अहिले हामी यो जग्गा बसिरहेको जग्गा गैरीमुदी हो। गैरीमुदी कटिसके पछाडि चाहिँ अब हामी उता जाने भनेको चाहिँ मिर्गे। मिर्गेमा अब पुतली काठ चोकबाट अलिकति भित्र गइसके पछाडि हाम्रो राजु दाईको ससुराली घरमा पुगिन्छ। त्यही अनुसारले अहिले हाम्रो यो सम्पूर्ण अब हाम्रो जन्तीको टोलीहरू हिँडिरहेको छन्। त्यही क्रममा अब हामी एकछिन यहाँ अहिले हामी बसलाई चाहिँ कुर्दैछौँ।
बस आइपुग्यो है।
यता हाम्रो सुजन पाण्डे हेड सर पनि हुनुहुन्छ, उहाँको पनि अब त्यही हो बिहेमा आउँदाखेरि
सरले केही अलिक
अब अरू त्यस्तै हो, चेतराजको बिहे चाहिँ हामीले एटेन्ड गर्न जरुरी छ है।
मेरो त होइन है।
अब यस पश्चात चाहिँ है, अब अहिले चाहिँ हाम्रो राजु दाईको बिहेमा आइरहेका छौँ, चेतराज सँगसँगै हिँडिरहेको छौँ। उहाँको साइकल कुदाइ ठिकै छ, राम्रै छ। समग्रमा कच्ची बाटोमा यतिको हो, कच्ची चाहिँ यस्तो छ, कच्ची चाहिँ यस्तो छ। ल मेरो यति भन्दै मैले आफ्ना शब्दहरूको बिट मार्न सफल भइसकेको छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। ल
अनि हामीलाई चाहिँ कस्तो फिल भयो भने आज चाहिँ हामी जस एकदम होइन जन्ती आएर पनि ठिकै भयो जस्तो फिल भयो क्या हामीलाई चाहिँ। अब किनभने अब मुख्य कुरो चाहिँ कस्तो भने अब आज सबैतिर लगनै लगन रहेछ, सबैतिर हेर्न पनि पाइयो होइन।
के कुरामा
अब हाम्रो राजु दाईको बिहेको प्रपर एउटा जन्तीको रूपमा स्थापित हुन पाइयो होइन, मुख्य कुरो त्यही नै हो। अब हामी यहाँ आज हाम्रो तामाङ संस्कार अनुसारको मेरो चाहिँ यो धेरै पटक यस्तो हिँडिसकेँ, त्यो अनुसारको अब मलाई कल्चर पनि थाहा भइसक्यो। अब त्यही अनुसार आजको अब फेरि नयाँ यहाँ मिर्गेको दोस्रो बिहे, किनभने पहिला म भूपाल दाईकोमा गएको थिएँ, त्यस पछाडि भूपाल दाईको पछाडि आज राजु दाईकोमा जानु पाइयो। एकदम खुसी लागेको छ मलाई चाहिँ, एकदम मजा आइरहेछ।
ठिक छ। ल हाम्रो बस आउँदैछ भन्ने सङ्केत गरिरहेछ है। दाइ केही भन्दै हुनुहुन्छ, केही भन्नुहुन्छ?
ल साथीहरू, अब हामी साथीको विवाहमा चाहिँ अब यो कुन ठाउँ भयो, गैरी मुदीमा आइसकेका छौँ।
यो गैरीमुदी हो, प्रवेश गरिरहेछौँ।
अब केही समयपछि हामी बेहुलीको घर पुग्छौँ।
हजुर
त्यहाँनिर अब हाम्रो खतरा डान्स सान्स हुन्छ, त्यो पनि देखाउँछु तपाईँलाई, हेर्दै गर्नु होला।
अब बस आइरहेको छ भन्ने लाग्छ मलाई चाहिँ। के छ खोइ अलिक तलै छ क्या अरे। ल एकछिनपछि आउँछ अनि त्यसपछि हामी माथि जान्छौँ है। ल हस् यता छ। ल ए आइसकेको छु। ल हामी एकछिन, ल हामी अब हिँड्यौँ त माथि मिर्गे साइड। के हो के हो? ए सल्लाहघारी रहेको छ।
र साथीहरू खतरा लाग्यो यहाँको सिन चाहिँ होइन, खतरा सल्लाह घरी छ। अब हामी जनता हिँडेका छौँ, एकदम इन्जोय भइरहेको छ है भाइ। नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बस्ती र नयाँ साथीहरू, एकदम रमाइलो भइरहेको छ।
हजुर एकदम दाइ। यो भयो यो पहिला कस्तो साह्रो साह्रो थियो यो बाटो है, अहिले त पुरा यस्तो भएछ है पिच। यसलाई चाहिँ घरेढुङ्गा भन्छ है, गैरीमुदीभित्रकै हो यो टोलहरू जस्तो भने जस्तो घरेढुङ्गा क्षेत्र।
हो यस्तो ठाउँ पनि हुन्छ है बस्ती यार।
हजुर
केटी ल्याउनु त गाह्रो पऱ्यो यार, केटी ल्याउनु गाह्रो थियो यहाँबाट लानु, यहाँ लानु यार, कसरी लाने यत्रो ठाउँबाट यार।
स्टार्ट। ल ल ल हामी अब यस्तो बाटोमा हिँडिरहेछौँ है, लाइफ ड्यामेज भइरहेछ होइन दाइ?
हो
एकदम।
लाइफ ड्यामेज भइरहेको यार। ल भयो अब भाइ, यो वास्तवमा मायाले चाहिँ यो बाटो घाटो डाँडा काँडाले नछोइँदो रहेछ होइन त।
हजुर
हेर्नु त यस्तो बाटोमा अब कसरी यहाँनिर माया बसिरहेको छ।
नछेक्ने रहेछ दाइ। हजुर हजुर कसरी यति लामो?
आमा बाटोमा गाह्रो छ यार।
हजुर ल हिँड्नु न, किन यस्तो
हो मैले भनेको गाउँबाट यहाँ पढ्न आउँथेन, आयो आयो आएन बस। साथीहरू, यतिखेर हामी ठ्याक्कै यो जन्तीको गाडीसहित सम्पूर्ण साथीहरू आइसक्नु भएको छ। अब यो हामी बैतेश्वर 3 मिर्मे भन्ने ठाउँ हो क्या अरे साथी। ए हामी वास्तवमा कहाँ आइपुग्यौँ?
हामी चाहिँ अहिले बैतेश्वर गाउँपालिका, यो चाहिँ हाम्रो एउटा गाउँपालिका मध्येको एउटा भनौँ नर्मल्ली यहाँ भएको यो जुन मिर्गे भनेको चाहिँ के हो भन्दाखेरि पहिलाको मिर्गे गाविस हो, अहिलेको चाहिँ मिर्गे मात्रै भन्छ। यहाँ चाहिँ हाम्रो मिर्गेको पनि हामी लहरे माने भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी जन्ती भएको घरसम्म हामी जाने घर चाहिँ जन्ती टोली जाने घर चाहिँ यहाँबाट केही माथिसम्म हो र अब हामी थोरै यहाँ माथिको केही समयको यात्रा पछाडि चाहिँ हामी पुग्न सकिन्छ भन्ने अब हाम्रो धारणा रहेको छ। यहाँ अब होइन, म यो ठाउँमा पहिला पनि आइसकेको, यतातिर धेरै पटक हिँडिसकेको।
तपाईँ फर्स्ट टाइम हो कि पहिले नै आउनुभयो हो?
अब आज चाहिँ जन्तीको क्रममा चाहिँ पहिलोचोटि त्यो भएको कारणले अब एकदमै म पनि एक्साइटेड छु।
ए ए बाटो सुधार भएको कि पहिलेको जस्तै हो?
अब आज जन्तीको बाटोहरू एकदम अहिलेको पूर्वाधारहरू सबै सुधार भएको, मात्रै सुधार के नभएको भन्दाखेरि हाम्रो आम जनसमुदायहरू चाहिँ अहिले घरतिर अलिक कम बस्ने, सबै सहर केन्द्रित, वैदेशिक रोजगार केन्द्रित, त्यति एउटा समस्या छ। अरू त पूर्वाधार त धेरै राम्रो भएको पहिलेको तुलनामा। हामी यही बाटोमा पहिले पैदल हिँड्थ्यौँ, अहिले यहाँ एकदमै राम्रो उच्च स्तरीय सडकहरू निर्माण भइसकेको छ।
र साथीहरू, हामी ठ्याक्कै अब बेहुलीको घर पुगेपछि तपाईँलाई फेरि भिडियो देखाउँछौँ। यहाँ बेहुला जन्तीको गाडी आइसकेको छ, फेरि अब हामी यहाँबाट फेरि लाग्छौँ।
दाइ भरे आउँछ है दाइ।
यी देखाउनु है।
मिर्गे साथी युजु नेता छिप्ला नङ्गी चादोमा छिप्लाङ बोला ढालै नङ्गी चादोमा हुन्डी नेता छिप्ला नङ्गी चादोमा।
उतै भेट्ला।
आइपुगिसक्यौँ है जन्ती टोलीहरू।
हुन्छ।
स्पन्दन सर,
हजुर।
तपाईँलाई अब तपाईँ टाढादेखि दोलखाको चरीकोटमा आइपुग्नु भयो, त्यस पछाडि जन्तीको रूपमा चाहिँ तपाईँ यहाँ अहिले बैतेश्वर 3 मिर्गेमा पनि आइपुग्नु भयो। तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त हाम्रो यो दोलखा जिल्लाको यहाँको हाम्रो विवाह संस्कार कस्तो लाग्यो, यहाँको रहन सहन सत्कार कस्तो लाग्यो तपाईँलाई चाहिँ? ल यो बताइदिनु पर्यो हामीलाई।
अहिले हामी ठ्याक्कै बैतेश्वर 3 मिर्गे होइन ठाउँमा चाहिँ आइपुग्यौँ जन्तीकै हिसाबमा।
हजुर हो, हजुर हजुर
र यहाँको भौगोलिक सुन्दरता जति छ त्यति नै चाहिँ अलिकता विकट पनि छ होइन।
हजुर
यहाँसम्म आउँदाखेरि चाहिँ बाटोहरूको चाहिँ मलाई एकदमै अलिकति गाह्रो गाह्रै लाग्यो होइन।
भन्नु सरजी,
अब उकालो बाटोहरू चाहिँ भर्खरै कतै कतै पिच पनि छ, कतै अलिकता उबड खाबड पनि छ।
म भर्खर यहाँ जयन्ती आइपुगेँ। म यहाँ भर्खर आइपुगेँ, विश्राम गर्न लागेको।
त्यो हिसाबमा म तराईको बाटोमा हिँडेको मान्छेलाई यो चाहिँ एकदमै फरक स्वाद पनि लिएँ, प्लस गाह्रो पनि छ।
कता तपाईँ?
हो,
तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ फेरि पछि यहाँ आउँदा चाहिँ जस यहाँको संस्कार, यहाँको चाहिँ जन्तीलाई गर्ने एउटा हुन्छ नि एक खालको सम्मान भनौँ, त्यो पनि निकै राम्रो छ।
के छ त नि यता
अब हामी बसेको छौँ, अब हेरौँ, अरू त हेर्दैछौँ,
हजुर
ठिक छ नि त,
अब जो समग्रमा राम्रो छ।
यहाँ आउँदै नि भयो त मिल्छ भने।
धन्यवाद।
अनि तपाईँ भन्नुहोस्, तपाईँ पनि अब फर्स्ट टाइम जन्तीको रूपमा आउँदै हुनुहुन्छ।
अब यो मिर्गेमा चाहिँ मेरो जन्तीको रूपमा चाहिँ पहिलो पटक, तर विवाहको क्रममा चाहिँ दोस्रो पटक, र योभन्दा पहिला नै आइसकेको। र यो मिर्गेमा चाहिँ म अहिले 7 वर्ष पछाडि आइपुगेको। यहाँ 7 वर्ष पछाडि आउँदाखेरि अब जे होस् त्यस्तो परिवर्तन त केही छैन, पहिलाकै जस्तो छ।
म ठ्याक्कै पुगेँ, ठ्याक्कै पुगेँ,
रहन सहन, अब यहाँको सुन्दरता सबै एकदम राम्रो छ।
ठ्याक्कै पुगेँ कि
सबभन्दा ठुलो कुरो यहाँको आतिथ्यता एकदम सत्कार राम्रो लाग्यो, खुसी लागेको छ होइन।
क्युआर पठाइन्छ तिनीहरूलाई।
त्यही अनुसार अब यस्तै प्रकारको यहाँको सत्कार, यहाँको संस्कार होइन, रीतिरिवाज यही प्रकारले अझै पनि लामो समयसम्म टिकोस् भन्ने म चाहन्छु।
अनि तिम्रो लास्ट त्यो पिनकोड भन नि त्यसलाई, कन्फर्मेसन पिनकोड
किनभने यो संस्कार भनेको हाम्रो पहिचान हो। जब हामीसँग संस्कार छैन, संस्कृति छैन भने अब हामी रहनुको अस्तित्व छैन।
हो।
हाम्रो यो पहिचान नै यही हो। भनेपछि अब हामीले पहिचान अनुसारको हाम्रो पहिचान जोगाउनको लागि जुन प्रकारको भूमिका यहाँको अहिले युवावर्गहरूले पनि गर्नुभएको छ त्यो एकदम राम्रो छ।
के भयो, मसँग ठोकिनु भयो क्या?
तथापि हामीले अझै यसलाई परिष्कृत गर्दै लैजानुपर्ने कुराहरू त छन्, त्यसलाई हामीले समयसँगै अगाडि त बढाउँछौँ होइन, समयसँगै अगाडि त जाला, तर अहिलेको लागि तत्कालको लागि यति पनि एकदम ठिक छ भन्न म चाहन्छु।
त थनक्कै भयो।
ठिक छ, ठिक छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यहाँ आइदिनु भएको छ हाम्रो आतिथ्यता स्वीकार गर्नलाई।
होइन, मलाई त निकै फरक स्वाद लागिरहेछ, एउटा नयाँ ठाउँमा घुम्न पाएको छौँ, खुसी लागेको छ, साथीहरू भेटघाट पनि भएको छ।
हजुर हजुर एकदम एकदम एकदम
अलिअलि खटाइ कठिनाइ त भइ नै हाल्छ बाटोमा होइन, त्यो पनि हामी बाइकमा आएको छौँ, अलिअलि गाह्रो भए पनि जस समग्रमा खुसी लागेको छ।
गाह्रो चाहिँ बल्ल मरी भयो।
अनि हाम्रो लाइन त हजुरहरू दुःख नमान्नु, लाइनमा हिँड्नु पर्यो।
हुन्छ हजुर।
ल जाउँ लाइनमा जाउँ।
ल त ल, लासो गरौँ त अब।
ए पाण्डु लासो गर्ने बेला भइसक्यो खै त भन्ने। ल
लासो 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 लासो
लासो खै एकचोटि भनौँ न, म अप भन्छु, तपाईँहरू लासो भन्नु। ल अप लासो।
ल लासो। ल साथीहरू, अब हामी खानाको तयारीमा लागेको छौँ। यतिर हाम्रो सरहरू खाना खानलाई चट्ट बसिसक्नु भएको छ, म नि लाइनमा बस्दैछु।
ल अब चट्ट खाना खाने हो होइन सर?
ल्यायो बेहुली ल्यायो, ल्यायो बेहुली ल्यायो, ल्यायो बेहुली ल्यायो।
ल्यायो ल्यायो बेहुली ल्यायो, ल्यायो बेहुली ल्यायो। मजा आउँछ
फास्ट, अलि फास्ट। ए अगाडि धेरै गइसके।
अहिले आउँछ लाइट है।
देखिरहेको छु, देखिरहेको छु।
ए ल ल आँखा आउन कसरी
एकदम लाइनसँग।
पहिले बल खेलेको बानी त्यो थाक्छ कहिले हो कि मलाई।
खै त देखिँदैन त है, अरूहरू त देखिँदैन
छोड्यो छोड्यो, अब राति राति भयो, छोड्यो छोड्यो।
पुरै।